म पनि तपाईहरु जस्तै किसान हुँ। मलाई किसानको मर्म थाहा छ। मेरो पनि नर्सरी छ, मेरो पनि चाहिँ नि टनेल खेती छ। मेरो बा मजदुर हुनुहुन्थ्यो, मेरो हजुरबा किसान हो र मसँग अहिले पनि खेतीपाती गर्ने जग्गा छ। मेरो काठमाडौँ क्षेत्र नम्बर 6 तारेश्वर नगरपालिका वडा नम्बर 2 को म रैथाने त्यहाँको काठको धरतीपुत्र हुँ र मलाई किसानको दुःख थाहा छ। किसानका बारेमा भन्ने हो भने मैले मन्त्रीज्यूसँग, हाकिम साहबहरूसँग दिनभरि छलफल गर्न सक्छु, तर यहाँ अहिले समयाभावका कारणले र शुभकामना दिने मन्तव्य भएका कारणले मैले केही सारांशमा चाहिँ केही कुराहरू भन्ने अनुमति चाहन्छु। हाम्रो यो पुष्प व्यवसाय, वनजन्य नर्सरी, फलफुल चाहिँ जुन हर्टिकल्चरको नर्सरी छ, यसमा तपाईँको यो फुल पनि सबै दृष्टिकोणले, पहिलो वातावरणीय दृष्टिकोणले हिजो अस्तिबाट 4 दिन यस्तो अवस्था भएर अहिले पानी परेर अलिकति खुलेको अवस्था, श्वास फेर्नका लागि चाहिने वातावरणीय पहिलो कुरो चाहिँ हामी यो व्यवसाय गर्दै गर्दा हामी प्रकृति प्रेमी हौँ र हामी ठिक ठाउँमा लागिरहेका छौँ। दुःख सुख हामीले यसलाई निरन्तरता दिइराख्नुपर्छ भन्ने मेरो ठम्याइ छ। र फलफुल उत्पादन गर्ने काममा लाग्दै गर्दा व्यवसायीकरण चाहिँ हाम्रो काम हो, तर हाम्रो स्वास्थ्यलाई चाहिने नभई नहुने उत्पादनमा पनि हामी लागिरहेका छौँ। यो पनि अत्यन्तै अत्यावश्यकीय वस्तु हो। अब हामीले फुलको चाहिँ नि तिहारमा अथवा सांस्कृतिक रूपमा, अब यहाँ फेरि यो धार्मिक कुरा गर्न हुने कि नहुने थाहा भएन, तर म चाहिँ हिन्दू धर्म मान्ने हुँ र हामी प्रायः जसो यहाँ हिन्दू छौँ होला। यहाँ यी मालाले चाहिँ पनि स्वागत गरिदिनु भएको छ। कहिले भगवानलाई लगाइदिन्छौँ, कहिले मानिसलाई लगाइदिन्छौँ, कहिले मृत आत्मालाई पनि लगाइदिन्छौँ। यो फुलको काम, सुगन्धको काम, स्वस्थ हुने काम, पवित्र काममा हाम्रो उत्पादन त्यस्तो काम भइराखेको छ। हाम्रो मन चाहिँ अलिकति पवित्र हुन सकिराखेको छैन, लगानी उठेको छैन, अनि हाम्रो श्रमको चाहिँ नि पैसा उठिराखेको छैन। यो कुराको मामलामा यो नीति निर्माण गर्ने विभिन्न कुराहरू मैले अहिले अलिकति थप चाहिँ राख्ने नै छु। र हामी सरकारले विशेष व्यवस्था गर्दा नगर्दै जौजानै लागेर, सिङ्गो परिवार लागेर, पुर्ख्यौली सम्पत्ति धरौटी राखेर, बैंकले, वित्तीय संस्थाले, सहकारीले खाना खान लागेका बेला होस्, औषधि खान लागेका बेला होस्, अथवा विशेष काम गर्न केहीमा लागेका होस्, पैसा तिर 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 भनेर फोन आउने गरी हामीले लगानी गरेको उत्पादनको बजारीकरण गर्न नसकेको अवस्थामा, बजार नपाएको अवस्थामा, त्यति दुःखदायी पीडा चाहिँ भएको अवस्थामा हामी निरन्तर लागिरहेका छौँ। हामीले कृषक प्रेमी प्रदेशको मन्त्रीज्यू पाएका छौँ। सङ्घीय मन्त्री पनि किसानै हुनुहुन्छ। हामीले सुनेका थियौँ, हामीले उहाँको चाहिँ मन्तव्यहरू पनि सुनेका थियौँ। हाम्रो प्रदेशको चाहिँ कृषि मन्त्री पनि हामीले तपाईँहरू साथ सबैसँग पाइराखेकै छौँ। उहाँ सभा र सम्मेलनमा गइराख्नुहुन्छ। उहाँ किसानका कुराहरू कतिको कुरा बुझ्नुहुन्छ, किसानसँग उहाँ कतिको घुलमिल हुनुहुन्छ, कृषिसँगको कुरामा उहाँ कतिको घुलमिल हुनुहुन्छ, त्यो उहाँले आफ्नो कार्यकालमा केही उदाहरणीय कामहरू, किसानका लागि नीति नियम बनाउने कुराहरू, किसानका लागि बिउ बिजनको चाहिँ नि आयात गर्ने कुरा, रैथाने बिउ जगेर्ना गर्ने कुराहरू, तपाईँको मलखाद सरल ढङ्गले चाहिँ नि मल बनाउने विधि र चाहिँ त्यो उत्पादन गर्ने विधिलाई सहयोग गर्ने कुराहरू र तपाईँको चाहिँ यो मेसिनरी औजारका बारेमा सरल आयात गर्ने र चाहिँ वितरण गर्ने कुराहरू, त्यो अनुदान चाहिँ तपाईँको मेसिनरी चाहिँ वालाहरूले मूल्य बढाएर चाहिँ नि 50% छुट चाहिँ नि 40-50 दिने, 30-33 वर्ष दिने, बढाएको पैसा त्यसैमा जाने, अनि आधा पैसा तिर्नुपर्ने, अनि एक महिना डेढ महिनामा बिग्रिने, पाट पूर्जा नपाउने, मिस्त्री आउँदा र जाँदा चाहिँ तपाईँको चाहिँ नि दुईचोटि आयो भने नयाँ किन्ने पैसा खर्च हुने, हामीले त्यो चाहिँ नि पाट पूर्जा बनाउने किन्ने र चाहिँ नि त्यसलाई मर्मत गर्ने ठाउँ नपाउँदा हाम्रो त्यो चाहिँ नि कवाडीमा पनि लैजा भन्दाखेरि पनि नलैजाने, राख्ने ठाउँ पनि नहुने, यस्तो किसिमको चाहिँ समस्या हामीले बेहोर्न परिराखेको चाहिँ जुन चाहिँ समस्या छ। र बजारीकरणको कुरा गर्नुपर्दा गत चाहिँ नि यो चाहिँ नि अहिले चाडबाड पर्दा या घरमा चाहिँ नि यो करेसाबारी नर्सरी गर्दा, कौसीमा चाहिँ नि फुल गमला राख्दा या चाहिँ नि हामीले चाहिँ नि विभिन्न खाली ठाउँमा चाहिँ रोपाइँ गर्दा हामी धेरै ठाउँ गर्न सक्ने थियौँ। त्यसको बजारीकरण गर्ने कुरामा हामीले प्राथमिकता दिएनौँ। हामीले प्रत्येक घरमा दुई तीन थरीका चाहिँ नि फलफुलका बिरुवाहरू किन नलगाउने, त्यो पोलिसी किन नलगाउने? सरकारले एउटा घरमा 3 थरी चाहिँ नि 4 थरीको चाहिँ नि अनिवार्य रूपमा चाहिँ तपाईँको फलफुल चाहिँ नि आवश्यक छ, तिनलाई हेर्ने दृष्टिकोण चाहिँ नि हामी उच्च चाहिँ नि सम्मानका साथ हेर्छौँ भनिदियो भने, त्यसको अनुगमन र नियमन भयो भने, त्यो चाहिँ त्यसमा चाहिँ सरकारले दिने फेसिलिटी चाहिँ नि छुट्टै दियो भने सबैको घर घरमा आज दुई तिनवटा फलफुलको चाहिँ नि तपाईँको चाहिँ नि बिरुवा हुन्थ्यो होला।